अघि एकजना साथीले भन्नुभयो निकै गाह्रो पर्नेवाला छ भने, मलाई कुनै गाह्रो परेको छैन, मलाई काहीँ गाह्रो पर्ने काम मैले गर्दै गरेको छैन। त्यसैले ठुलो ठुलो स्वर गर्नेहरू अतालिएर ठुलो स्वर गरेको हुनसक्छ, मलाई त्यस्तोसम्म चाहिँ लाग्छ। मैले यति मात्रै कुरा राखेर फर्केँ। गएको श्रावण 81 सालको श्रावण 32 गते यो थामे गाउँमा हिम पोखरी फुटेर ध्वस्त भइरहेको खबर मलाई आयो। खुम्बु पासाङ लामाको अध्यक्षले लगायतका खुम्बुको साथीहरूले तुरुन्तै प्रधानमन्त्री गृहमन्त्रीसँग मेरो छलफल भयो। असाध्यै बाढी पहिरो गइरहेको बेला बादल लागिरहेको थियो। मैले तुरुन्तै भोलिपल्ट काठमाडौँबाट यो थामे गाउँमा आउन मैले कोसिस गरेँ। मैले तुरुन्तै नेपाली सेनाको हेलिकप्टर कुरा राखेँ। सामान्य प्रधानमन्त्रीसँग खुम्बु जाने कुरा राख्ने बित्तिकै उहाँले जानुहोस् भन्नुभयो। मैले गृहमन्त्रीज्यूलाई आग्रह गरेँ, रमेश लेखकज्यूलाई जाउँ, किनभने विद्युत प्राधिकरण गृह मन्त्रालय अन्तर्गत छ, सम्पूर्ण गृह प्रशासन उदार अप्ठ्यारो सबै कुराहरूमा गृह मन्त्रालयको पहिलो जिम्मेवारी हुन्छ, तपाईँ जाउँ, दोस्रो जिम्मेवारी म नेपाली सेनाको मन्त्री, त्यसैले तपाईँ र म जाउँ भन्दाखेरि उहाँले पूर्व निर्धारित मेरो कार्यक्रम रह्यो, अर्कोचोटि म जान्छु, मन्त्रीज्यू जानुहोस् भन्नुभयो। बरु हाम्रा त्यहाँको पूर्व नेता बलबहादुर केसीजीलाई लिएर जानुहोस् भन्नुभयो। मैले फोन गर्दाखेरि उहाँ रनेम सोताङ कहाँबाट फोन उठाउनुभयो, उहाँलाई ल्याउन पाइनँ। म आएँ, मैले विपद प्राधिकरणका सिओ साहब आशिष सरलाई पनि लिएर आएँ र हेलिकप्टर यो डिलभन्दा पछाडि बस्यौँ र यहाँ आएर हेर्दाखेरि हेर्नुहोस्, यति ठुलो ठुलो ढुङ्गाहरू, पानीको लेदोहरू टेक्नै नहुने, जुत्तै भाँसिने, अनि यो वारीसम्म हामी आउन सकेनौँ किनभने लेदो बगिरहेको छ खोलामा, लेदो न खोलाभन्दा पर पुरै लेदोले जाम छ, ढुङ्गाहरू सबै फुटाइसक्नु भएछ। अहिले आएर हेर्दा यो सबै यो परतिरको सानो गुम्बादेखि यो एरिया ठुलो ढुङ्गाहरू सबै कहाँबाट यत्रो ढुङ्गा आयो भन्दाखेरि माथिबाट बगाएर ल्याएको। यो खोला थिएन पहिला, पहिला पहिला म आउँदा यो गहिरा थिएन, यताबाट मात्रै थियो, सबै छोपिएको। स्कुल माथि थियो, स्कुल छोपियो, त्यहाँको क्लिनिक छोपियो, यहाँका घरहरू बगाउन तान्न थालिरहेको छ, झरिरहेको छ। भोलिपल्ट लगत्तै यहाँ 32 गतेको घटना भयो, भोलिपल्ट लगत्तै यहाँ आएँ। आजसम्म हाम्रो जिल्लामा मन्त्रीहरू त धेरै हुनुभएको छ, घटना हुने बित्तिकै भोलिपल्ट आउने मन्त्री सायद मभन्दा अर्को छैन कि तपाईँहरू यहाँको बासिन्दाले थाहा पाउनुहुन्छ। मैले रिक्स मोलेर आएको छु, प्राधिकरणका सिओ साहबलाई लिएर आएको छु। तुरुन्तै माथि जहाँ हिमताल जहाँबाट फुट्यो त्यो ठाउँमा पुगेर हेर्ने काम र सिओ साहबलाई, प्राधिकरणको प्रमुखजीलाई हेराउने काम गरेर तुरुन्तै यसको रिपोर्ट बनाउनुहोस्। अनि काठमाडौँ फर्क्यौँ। जे होस्, यो घटना हुनुको पछाडि जलवायु परिवर्तन हो। हाम्रो नेपालको, नेपालीहरूको यो खुम्बु क्षेत्र, हिमाली क्षेत्र, नेपालको हिमाली क्षेत्रमा बस्ने बासिन्दाको, नेपाली जनताको होइन। हामीले धुलो धुवाँ यो संसारमा उत्पादन गरेर संसारभरिका जलवायु परिवर्तन निम्त्याएका होइनौँ। हामीले निम्त्यायौँ भने पनि हाम्रो भागमा सानो अंश मात्रै पर्छ, थोरै अंश मात्रै पर्छ। किनभने जलवायु परिवर्तनले आज मानवहरू त सङ्कटमा पर्दै गए गए, संसारभरि बस्ने रहने जीव जन्तु वनस्पतिहरू सबैलाई पर्दै गएको छ। यो समाप्त भयो भने, यो जलवायु परिवर्तनले यही ढङ्गले प्रभाव पर्दै जाने हो भने विश्वका हामी मानवहरू, जीव जन्तुहरू, प्रकृति यस्तो हुनेवाला छैन, यस्तो ढङ्गले रहनेवाला छैन र हाम्रो अस्तित्व, मानव अस्तित्व पनि अन्तिममा सङ्कटमा पर्न सक्छ, समाप्त हुन सक्छ। त्यसो भएको हुनाले अब यो नेपालको समस्या होइन, संसारभरिको समस्या हो। यो पुरा गर्नका लागि नेपाल सरकार अहिले हरेक फोरमहरूमा, हरेक ठाउँहरूमा आवाजहरू उठाइरहेको छ। सम्माननीय प्रधानमन्त्रीले आधिकारिक ढङ्गले, आधिकारिक रूपमा देशको प्रधानमन्त्रीको हिसाबले उठाउनु भएको छ। विभिन्न ठाउँहरूमा वातावरण मन्त्रीको हिसाबले यहीँ रहनुभएको मन्त्री ऐनबहादुर साईजीले उठाइराख्नु भएको छ। परराष्ट्र मन्त्रीको हिसाबले हाम्रा परराष्ट्र मन्त्रीज्यूले उठाइराख्नु भएको छ। म यो जलवायु परिवर्तनसँग मेरो विषयवस्तुहरू मेरो मन्त्रालय नपरे पनि यो मेरो पनि विषय हो। त्यसैले म पनि यही कुरालाई ध्यान दिएर यत्रो एउटा सम्मेलन भइरहेको छ, यत्रो एउटा गोष्ठी भइरहेको छ, सगरमाथा समिट गर्ने व्यक्तित्वहरूले, कि बेलायतको राजकुमारी जस्ता व्यक्तिहरूले सगरमाथा आरोही गर्ने, यो जलवायु परिवर्तन सम्बन्धमा काम गर्ने हाम्रा, उहाँको नाम बिर्सेँ मैले, उहाँ जस्तो व्यक्तिले पनि चासो दिएर आइराख्नु भएको छ विभिन्न देशहरूबाट भने हामीले यसलाई सम्पन्न गर्न जरुरी छ भन्ने महसुस गरे। यो कार्यक्रममा वास्तविक निम्तो सम्माननीय प्रधानमन्त्रीलाई निम्तो थियो। उहाँले आज काम विशेषले, विशेष कारणले उहाँ आउनु सक्नु भएन। उहाँले मलाई र वन तथा वातावरण मन्त्रीलाई जानुस् भन्ने अनुमति नभएको हामी पनि आउन सक्दैनथ्यौँ। उहाँले पठाउनु भयो, किनभने आज मेरो पनि राज्य व्यवस्था समितिको बैठक छ, तर पनि त्योभन्दा मेरो यो महत्त्व हो। आज जलवायु परिवर्तनले आक्रान्त नेपाललाई गरिरहेको छ, नेपाल जस्ता देशहरू अरू देशहरूलाई धेरै आक्रान्त गरिरहेको छ। यो कार्यक्रम थामेमै गर्ने कुराले मलाई अझ धेरै जिम्मेवारी बोध गरायो। यो थामे तेन्जिङ नोर्गे जन्मेको ठाउँ हो। यो थामे विभिन्न कीर्तिमानीहरू जन्मेको ठाउँ, आपा शेर्पा लगायत कामी रिता शेर्पा लगायतका एउटा विश्व कीर्तिमानी कायम गरेर नेपाललाई चिनाउने व्यक्तिहरूको जन्म थलो हो। त्यसैले यही ठाउँमा विगत केही समय अगाडि श्रावण महिनामा एउटा विपत्ति जलवायु परिवर्तनको असरको कारणले हिम पोखरी फुटेर यो अवस्था ल्यायो। त्यसैले यो ठाउँमा आएर यो सम्मेलन गर्न, यो कार्यक्रम गर्न भनेको सामान्य विषय छैन। यो कार्यक्रममा आज बडो दुःखका साथ उहाँहरू आउनुभएको छ। गाडीबाट आएर सुर्केसम्म आएर सुर्केबाट हिँडेर यो ठाउँसम्म आएर उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। यसका लागि आयोजक साथीहरू, पार्टनरसिप जो संस्थाका साथीहरू, यहाँ आउनुहुने साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मानेमा म भन्न चाहन्छु, यो जिल्लाबाट निर्वाचित प्रतिनिधिको हैसियतले, अहिले नेपाल सरकारको मन्त्रीको हैसियतले र हामीले तुरुन्तै तुरुन्तै एउटा डकुमेन्ट दिनु पर्थ्यो, त्यो डकुमेन्टहरू दिन सकेका छैनौँ। विद्युत प्राधिकरणको सिओ साहबलाई, गाउँपालिकाको अध्यक्षलाई थाहा छ, मैले गृहमन्त्रीलाई गएर मन्त्रालयमा पनि गएर भेटेर भनेको छु कि तपाईँको सिओ साहबले छिटो तयार गरिराख्नु भएको छैन यहाँको रिपोर्टहरू। यहाँ उपयुक्त यहाँ बस्नका लागि, स्कुल बनाउनका लागि, घरहरू बस्नका लागि, बस्ती फेरि यहीँ राख्नका लागि उपयुक्त छ कि छैन त्यो सर्टिफिकेट दिन सकिरहेको छैन भनेर मैले उहाँलाई भने। उहाँले पनि फोन गर्नुभयो। अहिले भर्खरै पनि यो प्राधिकरणको सहसचिवसँग मेरो फोनमा कुरा भयो, तपाईँले किन आजसम्म गर्नुभयो सक्नु भएन, किन गर्नु भएन भन्दाखेरि उहाँले तयार भइसक्यो, अब केही दिनमा हामी आफै खुम्बु जान्छौँ भन्नुभएको छ। तर एउटा कुरा दाजुभाइ तथा दिदीबहिनीहरू, यो विपद प्राधिकरण भनेको रक्षा मन्त्रालय अन्तर्गत पर्दैन र यो गृह मन्त्रालय अन्तर्गत पर्छ। यो वातावरण सम्बन्धमा भएकोले वातावरण मन्त्रालय अन्तर्गत पर्छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर साईजी हुनुहुन्छ। आज वास्तवमा म क्याबिनेटको हाम्रो मर्यादाको कारणले म मर्यादामा अलिकति माथि परेर मात्रै म प्रमुख अतिथि बन्नु परेको। यो कार्यक्रमको वातावरण मन्त्री उहाँ हो। उहाँ त्यही कारणले उहाँ आउनुभएको। उहाँ र म मिल्ने साथी हौँ। मिल्ने साथी भएको हिसाबले एउटै हेलिकप्टरमा ल जाउँ त्यो कार्यक्रममा हाम्रो सल्लाह भयो। उहाँ पनि यसमा उत्तिकै जिम्मेवारी हुन्छ। उहाँले खेल्नुपर्ने भूमिका कुनै कमी नराख्ने कुरा बताइराख्नु भएको छ। र अब छिटोभन्दा छिटो प्राधिकरणले यसको फाइनल रिपोर्ट गाउँपालिकालाई दिएर यो स्कुल यहाँ बनाउने वा अर्को ठाउँ बनाउने, यहाँका बस्तीहरू ध्वस्त भएका बस्तीहरू, यहाँका क्लिनिकहरू यहाँ बनाउन सकिन्छ वा सकिँदैन भन्ने कुरा प्राधिकरणले आफ्ना रिपोर्ट दिन्छ। गृह मन्त्रालय मार्फत दिइसकेपछि खुम्बु पासाङ लामो गाउँपालिकाले बनाउँछ। म श्रावण 32 गतेलाई सम्झन चाहन्छु। यदि राति भएको भए हाम्रो विद्यार्थी सङ्ख्या कति थियो? हजुर, हाम्रो विद्यार्थीहरूको होस्टलमा बस्ने सङ्ख्या 35 जना थिए। म त्यो अहिले पनि झलझल सम्झिन्छु। यदि राति त्यो हिम पोखरी फुटेको भए सुतिरहेको 35 जना नानीहरू अनि शिक्षक शिक्षिकाहरूको हालत के हुन्थ्यो होला? म त्यहाँ झस्सा झस्सा सम्झिन्छु। भगवानले बास गरेको यो खुम्बु हिमालय क्षेत्र राति पर्न गएन, दिउँसो पर्न गयो। 2 बजेतिर पर्न गएको कारणले सरहरूले देख्नुभयो, मिसहरूले देख्नुभयो, अनि यहाँबाट विद्यार्थीहरूलाई त्यो पर डाँडामा उद्धार गर्नुभयो। गाउँलेहरू कति यहाँ बित्ने अवस्था थियो, तुरुन्तै डाँडामा पुगेर सुरक्षित बस्नुभयो। म त्यो कुरालाई झलझली सम्झिरहेको छु, किनभने त्यो दलदल, त्यो बेलाको यो काली लाग्दो अवस्था, बिजुली थिएन, टेलिफोन थिएन, फर्केर तुरुन्तै टेलिफोनहरूलाई सञ्चार मन्त्री कहाँ डेलिगेसन गरेर त्यो टेलिफोनहरू तुरुन्तै खुम्बुको बत्ती बिजुलीमा मात्रै त्यो टेलिफोनहरू आधारित रहेछ, सोलरहरू किन जडान नगरेको तपाईँको तुरुन्तै सञ्चार मन्त्रीले निर्देशन गर्नुभयो। कति साथीहरूलाई आपत पर्यो पनि होला टेलिफोनहरू चलाउने कुरा, अनि टेलिफोन जोड्ने काम भयो। र बत्तीको व्यवस्था अलिक पछि खुम्बु पासाङ लामो र सबैको पहलमा भयो। अरू राहत उद्धारका कामहरू हुँदै गयो। म एउटा कुरा, नेपाली सेनाले आपद विपदमा यहाँ सहयोग गर्न आएन भने रक्षा मन्त्री के हेर्छस् भन्नुपर्छ। कर्माजी सुन्नुहोला, नेपाली सेनाले यहाँ सहयोग गरेन आपद विपदमा, त्यतिखेर मलाई कुरा उठाउनु होला। विपद प्राधिकरणले, गृह मन्त्रालयले आफ्नो रिपोर्ट बनाउँदैन, यता भन्ने होइन, भन्ने ठाउँमा भन्नु होला। अनि यो त विपद प्राधिकरण गृह मन्त्रालयमा नै पर्छ भन्ने थाहा नपाएको हाम्रो तानको उपाध्यक्ष पो हुनुहुँदो रहेछ। त्यसैले जिम्मेवारीपूर्वक ढङ्गले बोलौँ। आफूले यो ठाउँमा पुगेपछि आफ्नो हैसियतलाई मेन्टेन गरेर बोलौँ। म कसैलाई आरोप र प्रत्यारोप लगाएर म भाषण गर्दिनँ। आज त्यही भएर म यो ठाउँमा छु। म कसैलाई अनावश्यक आरोप र प्रत्यारोप लगाएर यो ठाउँमा आएको होइन। म तर एउटा कुरोमा जिम्मेवार छु। म यहाँ पर्यटन मन्त्रालयसँग पनि पर्यटकीय क्षेत्र भएकोले सरकार छ। पर्यटन मन्त्रीज्यूले पनि असाध्यै चिन्ता जाहेर गरिराख्नु भएको छ। अनि मलाई प्रश्न गरेपछि त मेरो पनि प्रश्न छ, तर यी कुराहरू धेरै मिडियाका साथीहरूले पनि बाहिर नलग्नु होला। हाम्रा तानको उपाध्यक्ष कर्माजी पर्यटन व्यवसायी, थामे गाउँको तेन्जिङ नोर्गेको गाउँ भनेर, कामी रितापको गाउँ भनेर देखाएर पर्यटकहरू ल्याउनु भयो होला। आपा शेर्पाको गाउँ भनेर यहाँ चाहिँ पर्यटकहरू कति ल्याउनु भयो होला, खुसी बनाएर पठाउनु भयो होला। डाक्टर कामी तेम्बा शेर्पाको गाउँ भनेर पनि ल्याउनु भयो होला। तपाईँको व्यवसाय पेसा पनि चल्यो होला। तर तपाईँले चाहिँ तानको उपाध्यक्ष भएर के गर्नुभयो?
एकचोटि यहाँको जनताको तर्फबाट म सोध्न चाहन्छु, मैले त नेपाली सेना परिचालन गरे, काठे साँगो तुरुन्तै थापेर मान्छेलाई ओहोर दोहोर गर्ने बनायो, यहाँका विद्यार्थीहरूलाई माथि उकाल्ने काम गर्यो। अब पनि नेपाली सेनाले के गर्नुपर्छ त्यो गर्न तयार। नेपाली सेनाले राहत उद्धार सबै कुरामा खटेको छ। त्यसैले मैले पर्यटन मन्त्रीको भूमिका मसँग मेरो जिम्मेवारी हुँदैन, गृहमन्त्रीको जिम्मेवारी मेरो हुँदैन, वन मन्त्रीको वातावरण मन्त्रीको जिम्मेवारी मेरो हुँदैन। त्यसैले मेरो जिम्मेवारीमा मैले गर्न सक्ने कोसिस प्रयत्न अब गएर तुरुन्तै प्राधिकरणको रिपोर्ट प्राधिकरणले किन बनाएन भनेर मन्त्रीज्यू र मेरो अघि पनि सल्लाह भयो। गृहमन्त्रीज्यूलाई तुरुन्त निर्देशन गर्न लाएर यहाँ पठाउने कुरामा हामी लाग्छौँ। म त आइसकेछ भन्ने लाग्यो, तर आज यहाँ आउँदाखेरि त्यस्तो भएन। त्यसैले मेरो भूमिका सधैँ तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूसँग रहनेछ। अन्तमा हाम्रा जति पनि पाहुनाहरू आउनुभयो, हाम्रा सगरमाथा आरोहीहरू, कुवेतका राजकुमारीज्यू लगायत हाम्रा आरोही साथीहरू आउनुभयो, यहाँका दाजुभाइ दिदीबहिनीहरू सबै आउनुभयो, आयोजक साथीहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, सहयोगी संस्थाहरूले सहयोग गर्नुभयो, सञ्चारकर्मी साथीहरूले सञ्चारकर्मी भएर तपाईँहरूले यहाँका कुराहरू देश विदेशमा पुर्याइराख्नु भएको छ। यो प्रति सबैलाई धन्यवाद दिँदै आयोजक साथीहरूलाई फेरि अन्तिममा विशेष धन्यवाद दिँदै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।